रवि बालेन बदमास ठेकेदारको विपक्षमा, गगन कुमार थापा पक्षमा कि विपक्षमा?
रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
सडक समयमा नबनाउनलाई ठोकिदिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ।
20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई।
ओली र देउवा भन्दा गगनलाई रविसँगै रिस। कुनै बेला कर्णालीमा माओवादीले मान्छे मार्दै गर्दा नक्कली शरणार्थी बनेर बाहिर गएर मस्ती मार्नेहरूले के देश बनाउँछन्?
त्यही माओवादीले मान्छे मारिरहेको बेलामा नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो बिचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्।
त्यति मात्र होइन, सहकारी ठगेको अनि प्रमाणको विषयमा पनि अझै बोल्दैछन् गगन थापा।
मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले
यसरी आरोप लगाउने गगन थापा देउवाजीको घरमा डढेको पैसा र एआईको विषयमा भने मिडियाको प्रश्नमा समेत जवाफ दिँदैन।
यहाँको पूर्व सभापतिज्यूको घरको अलिक करेन्सीको कुरा गरौँ, नोटको, अब त्यो ढाकछोप there's no more right, कस्तो फिल भयो?
अघि हामी आएको कुरा गऱ्यौँ नि।
आम पब्लिकले प्रश्न गरिरहेका छन्, देश बनाउने एजेन्डा सो गर्ने कि अझै पनि बालेन र रविकै पछि लाग्ने हो? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी विराटनगर महानगरपालिकामा आएका छौँ र हामीले यो निर्वाचनकै दौडामा अहिले हामीले लगभग 23-24वटा जति हामीले जिल्लाहरू भिजिट गरिसकेका छौँ र 165वटा निर्वाचन क्षेत्रमा आधा जति, हाराहारी आधा जति, किनभने मधेस प्रदेशमा अलिकति बढी छ, बागमतीमा अलिकति बढी छ, प्रदेश हेरिकन छ। जस हामी थुप्रै जिल्लाहरू र निर्वाचन क्षेत्र भिजिट गरिरहेका छौँ र त्यो सर्वेले के देखाइरहेको छ भने पहिलो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टी देखाइरहेको छ भने दोस्रो पोजिसनमा नेपाली कङ्ग्रेसलाई देखाइरहेको छ। र अहिलेको माहौल र साइकोलोजी जनताको हेर्दा के लाग्छ भने परिवर्तनको एउटा जुन परम्परागत रूपमा जसरी शासन सत्ता हाम्रो देशमा सञ्चालन भयो त्यसलाई चाहिँ अब परिवर्तन गर्न चाहिरहेका छन्। जस्तो कङ्ग्रेसमा पनि विशेष महाधिवेशन गगन कुमार थापा विशेष महाधिवेशनबाट पार्टी सभापति बन्न कसरी सफल भए भन्दाखेरि हिजो शेरबहादुर देउवा दुई पटक सभापति बनिसकेका र त्यस्तै गरी कङ्ग्रेस र एमालेको गठबन्धन सरकार लगायतका धेरै कुराहरूलाई चाहिँ कङ्ग्रेसी जनहरूले नै मन नपराएर गगन कुमार थापालाई साथ दिएका हुन्, अर्थात् परिवर्तनकै कुरा त्यहाँ आउँछ। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह र सभापति रवि लामिछाने जसरी एक भए त्यस पश्चात एउटा त्यो किसिमको हुइमा आएको छ र अहिले जुन किसिमको एउटा वेभ आएको छ त्यो वेभ चाहिँ अहिले जताततै देखिएको छ। तर अहिले चाहेका के छन् भने आम पब्लिकले पुराना पटक पटक शासन सत्तामा बसेका र शासन सत्ताको बागडोर नसम्हालेका, जस्तै गगन कुमार थापा पनि प्राइम मिनिस्टर चाहिँ अहिलेसम्म भएका छैनन्। अब नयाँको हातमा एकपटक देश जाओस्, हेरौँ न त के हुन्छ, त्यो हुटुटी आम पब्लिकमा हामीले देखेका छौँ। हुन त अब फागुन 21 को निर्वाचनमा कसले कति मत ल्याउँछ, जनताले कहाँ मतदान गर्छन् त्यो त हेर्न बाँकी छ, तर अहिलेसम्मको हुटुटी आम पब्लिकको हेर्दाखेरि त्यो देखिन्छ। तर अहिले पछिल्लो समयमा के देखिएको छ भने अहिले कङ्ग्रेस सभापति गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बिचमा केही कटाक्षहरू देखिएको छ र त्यसको सुरुवात गगन कुमार थापाबाट देखिएको छ। किनभने हामी कहाँ स्मरण गर्छौँ भने वरिष्ठ नेता बालेन शाहले सुदूरपश्चिममा के भनेका थिए भने हाम्रो मुलुकमा 2 वर्षमा बन्ने बाटाहरू 20 वर्षसम्म बन्न सकेनन्, 1.5 वर्षमा बनाउन सक्नुपर्छ। त्यसको लागि चाहे हामी रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ कि भनेर उनले भनेका थिए। मतलब उनको आशय के थियो भने अब काम नगर्नेलाई कडा कारवाही गर्न चाहिँ यदि म प्राइम मिनिस्टर भएँ, रासोपाको सरकार बन्यो भने म अगाडि बढ्छु भन्ने त्यो आशयका साथ उनले बोलेका थिए। त्यसको लगत्तै गगन कुमार थापाले काउन्टर दिएर भने कि उनले के भने भने अब कानुनले, उनले भने 42वटा कानुनले चाहिँ छेकेको छ यो निर्माण व्यवसायको लागि, सडकमा सडकहरू चाहिँ समयमा नबनाउनको लागि चाहिँ एकदमै कानुनहरू नै बाधक छन् र नबनाउनेलाई ठोकिदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु भनेर त्यसरी चाहिँ गर्न मिल्दैन भनेर गगन कुमार थापाले त्यसलाई एउटा काउन्टर जवाफ दिएका थिए। लगत्तै इटहरीमा, सुनसरीको इटहरीमा कार्यक्रम थियो, त्यो कार्यक्रममा फेरि रवि लामिछानेले त्यसलाई काउन्टर गरे। सुनसरी र मोरङ जोडिएको जिल्ला हो दर्शकवृन्द। र रविले फेरि के भन्यो भने कानुनले बाँध्ने हो, डोरीले बाँध्ने भनेको होइन, त्यसको आशय बुझ्नुपर्छ। 20-20 वर्षसम्म सांसद हुने, मन्त्री हुने, अनि बल्ल यतिखेर चाहिँ 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आएछ, त्यो ज्ञान तपाईँ नै राख्नुहोस्, तर अब काम नगर्नेलाई चाहिँ हामी कडा कारवाही गर्छौँ भनेर फेरि रवि लामिछानेले काउन्टर हाने। फेरि आज गगन कुमार थापाले आज फेरि कर्णालीकोमा जुन कार्यक्रम थियो, कर्णालीमा उनले के भनेका छन् भने माओवादीले कर्णालीमा कुनै दिन मान्छे मार्दै थिए र मान्छे मार्दै गर्दाखेरि त्यस बेला चाहिँ एउटा नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारेकाहरू आज देश बनाउँछु भन्छन्, यो के यो सम्भव होला भनेर फेरि आज रवि लामिछानेलाई सम्भवतः उनले कटाक्ष गरेका छन्। तर अहिले वास्तवमा पब्लिकले त्यो चाहेको छैन। पब्लिकले के चाहेको छ भने जो नयाँ भनेर आइरहेका छन्, चाहे रवि लामिछाने हुन्, चाहे बालेन शाह हुन्, चाहे गगन कुमार थापा हुन् या जोसुकै हुन्, जति पनि नयाँ आएका छन्, जस्तो भनौँ न नेकपा एमालेमा पनि सुहाङ नेवाङको एउटा क्रेज राम्रो देखिएको छ। जस्तो इलाममा हेर्दाखेरि के देखिन्छ भने सुहाङ नेवाङको फेरि अरूलाई चाहिँ फेरि तिमी को हौ प्रेडिक्सन गर्ने पनि भन्लान्, तर पब्लिकको सर हेर्दाखेरि सुहाङ नेवाङको राम्रो देखिएको छ। सबैले भनिरहेका छन् शालीन छन्, युवा हुन्, अब हामीले चाहेको युवा हो, त्यसैले गर्दाखेरि सुहाङ ठिक छन् भन्ने खालको प्रतिक्रिया इलामबाट हामीले प्राप्त गरेका छौँ। त यसले के देखाइरहेको छ भने पब्लिक चाहिँ युवालाई समर्थन गरिरहेको छ, तर जो नयाँ हुँ भन्ने भनिरहेका छन् उनीहरू एक आपसमा कटाक्ष गरिरहेका छन्। र यो सुनेर अहिले कमेन्ट, अहिले भर्खर यो बोल्न म किन बाध्य भएँ भने अहिले म रातिको समयमा बोलिरहेको छु। जब मैले सामाजिक सञ्जालमा र न्युजमा जब मैले पब्लिकको कमेन्ट्सहरू हेरेँ, सबैले भनिरहेका छन् के गरेको यो, हामीले चाहेको एकातिर भइरहेछ अर्कोतिर, यो ठिक भएन भन्ने खालको कमेन्ट्सहरू पनि व्यापक देखिएको छ। त्यसैले गर्दाखेरि केही कुराहरू बोल्ने नि त, किन नबोल्ने, आखिर मिडियाको काम भनेको नि पब्लिकको कुराहरू नै राखिदिने हो। त्यस कारणले गर्दाखेरि यति बेला हामी बोल्न बाध्य भएका छौँ। हामी के चाहिँ भन्न चाहन्छौँ भने जस्तो गगन कुमार थापाजीलाई पनि हामी के भन्न चाहन्छौँ भने अब यो आरोपको राजनीति बन्द गरिदिनुहोस्। जस्तो प्लान जुन निकालिरहनु भएको छ तपाईँले देश कसरी बनाउने, त्यो ठिक छ, त्यसलाई सो गर्ने हो, त्यसलाई इस्टाब्लिस गर्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। अब कसैले गाली गरेर हुँदैन। अब खोज्दै जाने हो भने भोलि तपाईँका पनि नराम्रा कुराहरू निस्किन्छन्, खोज्दै जाने हो भने अर्कोको पनि निस्केला, त्यसमा मजा आउँदैन। अब त्यता जाने नै होइन। अब हामीले देश कसरी बनाउने, त्यसका योजनाहरू आफूले बनाएका योजनाहरू के छन्, त्यसलाई हामी कसरी इस्टाब्लिस गर्छौँ, त्यसका एक्सपर्टहरू, विज्ञहरू, त्यस्ता मेन पावरहरू हामीले कसरी तयार गर्छौँ, त्यसको तयारीमा हामी लाग्ने हो। त यो खालको जुन कटाक्ष देखिएको छ यो दुःखद छ, यो राम्रो छैन, यसरी कटाक्ष गर्नु ठिक हुँदैन। यहाँहरूलाई हामी स्मरण गराउँछौँ, आज कर्णाली प्रदेशको कार्यक्रममा गगन कुमार थापाले जुन रवि लामिछानेलाई कटाक्ष गरेका छन् दर्शकवृन्द, एकैछिन यो हेरौँ।
हिजो कर्णालीमा माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहेको बेलामा नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो बीचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्, कम्तीमा नपत्याउँ। म तमाम खास गरिकन नेपाली कङ्ग्रेसकै साथीहरूलाई आग्रह गर्न चाहन्छु, ठुलो कोलाहल छ अहिले, ठुलो हल्ला छ अहिले, खास गरिकन यो हल्ला सामाजिक सञ्जालमा छ, गाउँ गाउँ पुगेको छ, सहरमा मात्र होइन। म महिला दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, घरमा बसेर युट्युब हेर्दै गर्दा, फेसबुक हेर्दै गर्दा, बाहिर काम गर्न गएको वैदेशिक रोजगारमा जानुभएको साथीहरूलाई आग्रह गर्छु, तपाईँहरू त्यहाँ बसेर नेपालका समाचार हेर्दै गर्दा, नेपालका समाचार भन्दै गर्दाखेरि तपाईँहरूले पीडा व्यक्त गर्नुभएको छ, म मान्छु।
गगनजीले जुन कटाक्ष गर्नुभयो, अब यहाँ अर्को प्रश्न निकाल्ने हो भने ठिक छ, माओवादीले मान्छे मार्यो, यसमा सायद अहिले प्रचण्डजीहरू अथवा उहाँहरूको कार्यकर्ताहरूले हेरिरहनु भएको छ भने तपाईँहरूलाई पक्कै पनि कहीँ न कहीँ हट गर्यो होला। कङ्ग्रेस र माओवादी मिल्या होइन 79को निर्वाचनमा, किन मिलेको त? महामन्त्री त यहाँ आफै हुनुहुन्थ्यो, रोक्नु पर्थ्यो। त्यसरी मान्छे मारेकै हो भनेर जुन पार्टीलाई जसलाई हामीले आरोप लगाइरहेका छौँ उनीहरूलाई पनि एउटा हट गर्न सक्छ। अर्को कुरा, कङ्ग्रेसले नै माओवादीसँग चाहिँ चुनावी गठबन्धन त गरेको हो, सरकारको सहकार्य पनि गरेकै हो। र अहिले आजको कुरा गर्दाखेरि आजको प्राइम मिनिस्टर जस्तो रवि लामिछानेको केस अहिले कोर्टमा विचाराधीन छ।
त्यसैले रवि लामिछानेले भावी प्राइम मिनिस्टर चाहिँ बालेन शाहलाई भनेर उनले पिचिङ गरे, घोषणा गरे। उनी प्राइम मिनिस्टरका क्यान्डिडेट होइनन्, पार्टी सभापति हुन्। पार्टी सभापति भनेको विधानले त्यसलाई फलो गरेर आउँछ। भनेको विधान भनेको आफ्नो पार्टीको एउटा इन्टरनल कुराहरू हुन्छ, हामी मेनिफेस्टो भनेको घोषणापत्र आफ्नो पार्टीको हुन्छ, नभए त सबै पार्टी एउटै भइहाल्थ्यो नि। त्यसैले बालेन शाहलाई उनले पिचिङ गरेका हुन् कि बालेन शाहको विषयमा कुरा निकाल्न सक्नु पर्यो, होइन भने रवि लामिछानेको कुरा ल्याएर बालेनसम्म जोड्दाखेरि चाहिँ यो अनौठो हुन्छ। किनभने आज नेपाली कङ्ग्रेसले जुन टिकटहरू बाँडेको छ प्रत्यक्षमा, त्यो टिकटमा पनि त धेरै विगतमा चाहिँ खराब गतिविधि भएकाहरूले पनि टिकट पाएका छन्, नाम किन भन्ने। ल धेरै कुरा पनि टाढा नजाउँ, केही अनलाइनहरूले न्युज निकालेका छन् जो इस्टाब्लिस अनलाइन हुन्, उनीहरू मेन स्ट्रिमका अनलाइन न्युज पोर्टलहरू हुन्। उनीहरूले अहिले सर्लाहीका जिल्ला सभापति जसलाई विशेष अदालतले कैद र जरिवाना पनि तोकेको थियो, त त्यो किसिमका जिल्ला सभापतिको भरोसामा त गगनजी आफै गइरहनु भएको छ चुनाव लड्न 4 नम्बरमा। त्यस कारण यस्ता कुरा ननिकालौँ, आफ्ना कुरालाई इस्टाब्लिस गरौँ। तपाईँले अर्कोलाई भन्दा तपाईँले फेरि अर्कोले तपाईँलाई काउन्टर हान्छ, जस्तो अस्ति त्यो घटना भयो। बालेन शाहले भनेको पहिला यो हेरौँ, त्यसपछि गगन कुमार थापाको पनि देखाउनेछौँ, अनि फेरि रवि लामिछानेले दिएको काउन्टर जवाफ पनि देखाउनेछौँ। अब बालेन शाहले 2 वर्षमा बन्ने बाटो 20 वर्षसम्म नबन्ने, त्यहीँनिर करप्सन हुन्छ, बजेट बढ्छ। फेरि यो यसमा ठेकदारको मात्र गल्ती फेरि हामी भनिरहेको छैनौँ, बनाउनेको मात्रै होइन, सबै चिजको समस्या छ। त्यो सबै चिजलाई कानुनी नीतिगत रूपमा समस्या हुनसक्छ, त्यहाँ कतिपय कर्मचारीका कुराहरू जोडिएका हुन सक्छन्, कतिपय नेताका कुराहरू जोडिएका हुन सक्छन्, कतिपय त स्थानीयले पनि फेरि समस्या बनाएको अवस्थाहरू पनि छ। तर एउटा ठेकदारले मेरो चाहिँ जिरो यसमा भूमिका भन्न त्यो चाहिँ पाउँदैन, किनभने कुनै पनि एउटा टिम वर्कले फिनिसिङ हुन्छ, रिजल्ट आउँछ। त्यो मध्येको एउटा महत्त्वपूर्ण जिम्मेवारी त ठेकदार कम्पनीको पनि हो, ठेकदारजीहरूको पनि हो। त्यस कारणले गर्दाखेरि बालेन शाहले यो कुरा भनेको हुन्, बालेन शाहको यो भनाइ सुनौँ।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
बालेन शाहको भनाइ सुनिहाल्नुभयो। यसैलाई बेस बनाएर गगनजीले फेरि के भन्नुभयो भने ठोकिदिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, होइन, 42वटा कानुनले चाहिँ अवरोध गरेको रहेछ।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। त्यो कानुन हिजो किन हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टहरूले त्यो कानुनहरू बनाए। कतिपय कानुनहरू त के छ, त्यो सनसेट क्लज लगाएर सकाइदिनु पर्नेछ। कतिपय कानुनहरू कस्तो छ, हाम्रो संविधान बनाउनुभन्दा पहिलाका कानुनहरू छ। ती सबै कानुनहरूको लङ लिस्ट आइडेन्टिफाई गरेका छौँ। कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुन परिमार्जन गर्ने, कुन कुनलाई मर्ज गर्ने, यो सबै काम हामी एक वर्षभित्र गर्छौँ।
ठिक छ, तपाईँको रिडिङ ठिक छ, तपाईँको अध्ययन ठिक छ, त्यसलाई अब त्यो कानुनलाई परिमार्जन गर्ने, अब आगामी सदनबाट त्यसलाई तपाईँ फेरि त्यसलाई थ्रो गर्नुहोला पार्लियामेन्टमा, त्यो ठिक छ। तर कुरा त सही हो नि। 18 वर्ष निरन्तर तपाईँ सांसद हुँदै गर्दा कङ्ग्रेसलाई तपाईँले भन्नुभयो कि भएन? तपाईँको कुरा कङ्ग्रेसले किन मानेन, नमान्नुको कारण के थियो, त्यो पनि प्रष्ट भनिदिनुपर्छ। मैले यसरी प्रयास गरेको थिएँ, तर त्यस बेला म पार्टी सभापति थिएन, मैले यो यो कानुनले बाधा गर्दै थियो, मैले यो यो कानुन संशोधन गरौँ भनेर मैले भनेको थिएँ, तर मेरो कुरा सुनवाई भएन। त्यसैले अब म पार्टी सभापति छु, म यो कानुनहरू संशोधन गर्न चाहन्छु। अब निर्वाचनबाट जितेँ भने र जितेर आएपछि अनि यो सबै समाधान हुन्छ भनेर त्यसरी चाहिँ गगनजीले भन्नुपर्छ, ती कुराहरू ओपनली भन्नुपर्छ। त्यसैले गर्दाखेरि रवि लामिछानेले भन्न पाए, उनले काउन्टर जवाफ दिए। तपाईँ 20 वर्षसम्म चाहिँ सांसद र मन्त्री बन्ने, बल्ल तपाईँलाई 12-14वटा कानुन चाहिँ फेर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर ज्ञान आएछ। तपाईँको ज्ञान तपाईँले राख्नुहोस्, डोरीले बाँध्छु भनेको होइन, कानुनले बाँध्ने हो, अब बाँध्ने नै हो। नेपालमा अब यो किसिमको हिजोको जस्तो त्यो खालको परिस्थिति चाहिँ अब पब्लिकले मान्दैन, हामी पनि मान्दैनौँ। त्यसरी देश पनि विकास जुन स्पिडमा आउनु पर्यो त्यो गतिमा जान सक्दैन भनेर रवि लामिछानेले भनेको र इटरीमा रवि लामिछानेले दिएको जवाफ यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ।
बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो।
कानुनले नै बाँध्ने हो। 20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला।
अब अर्को महत्त्वपूर्ण कुरा, आज नेपालमा भदौ 23 र 24 गतेको जन र धनको क्षतिलाई हामीले स्मरण गर्ने हो भने त्यसको पछाडिको कारण दुईटा थियो major, good governance, anti corruption, भ्रष्टाचार निवारण गर्ने, सुशासन स्थापित गर्ने। जेनजी युवाहरूले आन्दोलन त्यसैको लागि गरेका थिए। कतिपयले भने पनि हामीले डे वानदेखि भन्यौँ इलेक्सन इलेक्सन इलेक्सन, आज पनि भन्दैछौँ। अन्तरिम सरकारले त्यो गर्न सक्दैन, कहीँ पनि सक्दैन। त्यसैले गर्दा अब आउने अहिले जुन अब नयाँ जनमतबाट बन्ने जुन सरकार हुन्छ त्यसले ती मुद्दालाई इस्टाब्लिस गर्नुपर्छ। यदि गरेन भने जो कसैको सरकार होस् जनता चुप लागेर बस्नेवाला छैन। त्यसैले गर्दा इलेक्सन हुनुपर्छ, नत्र भने लामो समय गयो भने बङ्गलादेश पनि एउटा उदाहरण थियो, अँध्यारो सुरुङमा जान्छ। हामीले डे वानदेखि भनेको आज पनि हामी त्यो भन्छौँ। तर त्यति भन्दै गर्दा गगनजीलाई हामीले विशेष महाधिवेशनको पहल गर्दा हामीले पनि उहाँको न्युजहरू राम्ररी कभर गरेको हो र एक किसिमले कतिपयले त हामीले आरोप पनि लगाए। किन भन्दाखेरि हामी पनि चाहन्थ्यौँ, किन मिडिया भनेको पनि जनताको आवाज सुनेर हिँड्नुपर्छ। हेर्नुहोस्, मिडियाले पनि जनताको बोली बोलिदिन सक्नुपर्छ, सत्य भन्न सक्नुपर्छ। कतिपयले भन्छन् सेतोलाई किन सेतो धेरै छ भन्ने, हेर्नुहोस् बायस होइन, कालो र सेतोमा पब्लिकले कालोलाई कम मन पराइरहेछन्, सेतोलाई धेरै मन पराइरहेछन्, अनि हामीले चाहिँ कालोलाई चाहिँ धेरैले मन पराए भनेर झुट बोल्यौँ भने त्यो चाहिँ बायस हो। तर कालोभन्दा सेतोलाई धेरैले मन पराइरहेका छन् है भनेर सत्य कुरा भन्यौँ भने त्यो बायस होइन, त्यो फ्याक्ट हो। मिडियाले फ्याक्ट बोल्छ, त्यो हाम्रो धर्म हो, यो बायस होइन, यो पक्षपात होइन। कालो र सेतोमा सेतो धेरै छ भने धेरै छ भन्नु त यो त सत्य कुरा भनेको हो नि, त्यो त हाम्रो धर्मले दिन्छ, त्यो त हाम्रो ड्युटी हो, हाम्रो कर्तव्य हो, त्यही भनिरहेको छौँ। र यो विषय मैले कहाँ जोड्न खोजिरहेको छु भने आज आम काङ्ग्रेसी जन र पब्लिकले पनि साथ दियो गगनजीहरूलाई। किन भन्दाखेरि अघि मैले प्रसङ्ग जोडी नै सकेँ, हिजो जुन ढङ्गबाट दुई ठुला पार्टी मिलेर बनेको सरकार र जुन किसिमका एक्टिभिटिजहरू भए, पार्लियामेन्टमा जुन किसिमका गतिविधिहरू भए, अरू दलहरूलाई जसरी त्यहाँनिर उनीहरूको आवाजहरू चाहिँ दबाउने काम भयो, बोल्दा बोल्दा माइक काट्ने काम भयो, खैर विभिन्न कारणले गर्दाखेरि जेनजी मुभमेन्ट भयो। अब टिगर पोइन्ट मात्रै थियो त्यो सामाजिक सञ्जाल, त्यो त त्यसलाई त हामीले टिगर पोइन्ट नै भनिरहेछौँ डे वानदेखि, त्यसमा पनि एन्टी करप्सन र गुड गभर्नेन्स। त आज करप्सनको विषयमा कङ्ग्रेस बोल्न छोड्यो, हिजोको कङ्ग्रेस नेतृत्वले बोलेन भनेरै गगनजीलाई साथ दिएको हो। एआईको विषयमा हाम्रा कान्तिपुरका पत्रकार सुरज सिंह ठकुरीको पनि तपाईँहरूले हेरिसक्नु भएको छ, जवाब दिन सकेनन् गगनजीले, दिन सक्नुपर्छ गगनजी, किनभने तपाईँको क्यारेक्टर क्रान्तिकारी हो, क्रान्तिकारी हुँ भनेर देखाउन सक्नुपर्छ। यसमा दायाँ बायाँ गर्ने होइन। होइन भनेदेखि त खालि हिजो देउवाजी र आर्जुजीले टिकट बाँड्ने, आज गगनजीले बाँड्ने र मान्छे पनि मिक्सम्याक्स सरप्रष्ट आउने अनि बोल्न नसक्ने र भ्रष्टाचारको मुद्दालाई चाहिँ अल्याङ टल्याङ गरेर जाने हो भनेदेखि त फरक के भयो त? अहिले जसरी विपक्षीहरूले तपाईँलाई आरोप लगाइरहेछ त्यसलाई पुष्टि गर्न पनि एआईको विषय के हो, काङ्ग्रेसले के गर्छ? नक्कली भुटानी शरणार्थीको विषय काङ्ग्रेसले खोल्छ कि खोल्दैन? गिरिबन्धु टी स्टेटको खुल्छ कि खुल्दैन? एक्जाम्पल मात्र भनेको, अथवा यसलाई पनि बिर्स्यौँ ल, एकछिन साइड लगाउँ। करप्सनको विषयमा टु the point Congress कसरी जान्छ? हिजोको नेतृत्व बोल्दैन थियो है गगनजी, त्यही भएर तपाईँलाई साथ दिएको हो। अबको नेतृत्व बोल्ने कि नबोल्ने, अबको नेतृत्व कसरी जान्छ त्यो कुरा पब्लिकमा भन्ने कि नभन्ने? अन्तर्वार्तामा प्रश्न आउँदा तपाईँ अकमकिनु भयो भने कमेन्ट्समा हेर्नुहोस् त, हिजो रवि लामिछानेको विरुद्धमा तपाईँले बडा दिल खोलेर सभामुख महोदय मलाई निघाको होइन, मलाई हकको समय चाहिन्छ भनेर टेबल ठोक्नु भएको थियो। त्यही दम राखेर भन्नु पर्यो, जनतालाई देखाउनु पर्यो। अनि हेर्नुहोस् त भोट आउँछ कि आउँदैन, अनि पो भोट आउँछ, अनि पो जनमत आउँछ। तपाईँलाई त क्रान्तिकारी नेता भन्छन् नि त कङ्ग्रेसमा। हिजो गणतन्त्रको विषयमा पनि तपाईँले आवाज उठाउनु भएको, त्यस बेला कङ्ग्रेस मौन थियो, गणतन्त्रमा जाने र भन्दै थियो कङ्ग्रेस। तपाईँले भन्नुभयो गणतन्त्रमा जानै पर्छ अब नेपाली कङ्ग्रेस। त्यो दिन पनि स्मरण गर्नुहोस्, आजको दिन पनि स्मरण गर्नुहोस्।
विशेष महाधिवेशन 2014 सालमा बीपीले मात्रै आँट गरेका थिए, तपाईँले त्यो आँट गर्नुभयो, त्यसलाई पनि स्मरण गर्नुहोस्। यी सबै कुराहरू हेक्का राखेर अब अरूलाई कटाक्ष गर्न पनि बन्द गरिदिनुहोस्। र करप्सनको विषयमा आज विश्वमा नेपालको मात्र कुरा होइन, कुनै पनि देश गरिब भएको छ भने बुरुन्डीदेखि रुवान्डासम्मको देशहरूको इतिहास हेऱ्यौँ भने सबै करप्सनले हो। नेपाल पनि त्यसैको शिकार भएको छ। यसलाई कसरी तोड्ने, त्यसको योजनालाई पिचिङ गर्नु पर्यो, पब्लिकमा सार्वजनिक गर्नु पर्यो र तपाईँलाई प्रश्न सोद्धा पनि अकमकाउने होइन, जवाफ दिनु पर्यो, अनि मजा आउँछ। त्यसैले गर्दा पब्लिकले जे भनिरहेका छन् त्यही हामी भनिरहेका छौँ। यो कटाक्षको राजनीति बन्द गर्नुहोस्। आज ओलीजीभन्दा बढी टाउको दुखाइ या प्रचण्डजीभन्दा बढी टाउको दुखाइ, शेरबहादुरजीभन्दा पनि बढी टाउको दुखाइ तपाईँलाई रवि र बालेन शाहसँग किन भइरहेछ भनेर कमेन्ट हेर्नु न एकचोटि, त्यो आइरहेछ। र सामाजिक सञ्जालको कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसमा सामाजिक सञ्जालमा सबैभन्दा बढी चलाउने कोही छ भने नम्बर 1 गगन कुमार थापा भनेर कङ्ग्रेसी जनले भन्छन्, काङ्ग्रेसका नेतैले भन्छन्, कार्यकर्ताले भन्छन्। अनि एउटा भनाइ छ के, मेरा खुन खुन तेरा खुन पानी। विदेशीसँगको सम्बन्ध आफ्नो भयो भने पुराना दलहरूमा अथवा पहिलाका पञ्चायती शासनमा पनि ती कुराहरू आउँथे, राणा शासनमा पनि ती कुराहरू आउँथे। उनीहरूले गरेको सम्बन्ध विदेशीसँग कूटनीतिक हुने, अर्कोले गर्यो भने दलाल भइहाल्ने। त्यो आचरण अब लिनु हुँदैन। अब यो कटाक्ष नहोस्, हामी यही आग्रह गर्छौँ। युवाहरू, अब युवाभन्दा पनि अब उमेर त सबैको लगभग 50 अराउन्ड नै छ। अब नयाँ किसिमले आउनेहरूले एक हुनुपर्छ, कटाक्ष गर्ने होइन, आफ्ना कुराहरू बाहिर राख्नुहोस् भनेर यही आग्रह गर्दै, यही शुभेच्छा व्यक्त गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। देश र जनतालाई शिरोधार्य गरौँ। आज्ञा दिनुहोस्। नमस्कार।